कान्छा दाइ, तपाईँ त रुनु भयो त नि, रुनु भयो त तपाईँ त, आँसु आयो त नि तपाईँको, आँसु आयो त।
अब धेरै धेरै पछि दाजुसँग भेट भएको, अलिअलि त रुन मन लागिहाल्छ नि होइन?
हजुर हजुर।
दर्शकबिन नमस्कार, म उमेश राई। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। आज हामी एका बिहानै हामी रामेछापको यात्रा गर्दैछौँ। दर्शकबिन, यो फ्रेममा देख्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ डम्बर बहादुर श्रेष्ठ। केही दिन यतादेखि उहाँको भिडियोहरू हामीले प्रस्तुत पनि गरिराखेका छौँ हाम्रो युट्युब च्यानलहरू मार्फत है। र आज चाहिँ उहाँलाई हामी बिहानै उठाएर हामी रामेछाप उहाँको चाहिँ पुरानो गाउँ जहाँबाट उहाँ चाहिँ 48 वर्ष अगाडि, लगभग 85 वर्ष भनौँ, 50 वर्ष अगाडि हराउनु भएको थियो, त्यो ठाउँमा उहाँको आफन्तहरूसँग, उहाँको दाई, उहाँको भतिजिनीहरू र उहाँको सम्पूर्ण आफन्त भनौँ न, आफन्तहरू भएको ठाउँमा हामी लिएर जाँदैछौँ उहाँलाई। हामीसँगै रहिरहनुहोला दर्शकबिन है। र विशेष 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 धन्यवाद दिन चाहन्छौँ हामी हलेसी चोक, इनरुवा हलेसी चोकका यहाँका स्थानीय केही दाइ दिदीहरूलाई, सम्पूर्ण जसले सहयोग गर्नुभयो होइन, उहाँलाई उद्धार गर्नका निमित्त सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु दर्शकबिन। उहाँहरू यति मनकारी हुनुहुन्छ हलेसी चोकका बासिन्दाहरू, सम्पूर्णलाई एकमुष्टमा मैले नाम लिन चाहिनँ, सम्पूर्णलाई एकमुष्ट रूपमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूको सहयोगले गर्दाखेरि उहाँ सकुशल आज 48 वर्ष 50 वर्षपछि उहाँ आफ्नो गाउँ रामेछाप फर्केर जाँदै हुनुहुन्छ। दर्शकबिन, उहाँ रामेछाप पुगिसकेपछि उहाँ रामेछापमा बस्न चाहनुहुन्छ या चाहनुहुन्न त्यो उहाँको कुरा हो, तर कैयौँ वर्षपछि माया मारिसकेको भाइलाई, माया मारिसकेको दाजुभाइको आज भेट हुँदैछ। दर्शकबिन, पक्कै पनि उहाँहरू भेट भइसकेपछिको उहाँहरूको प्रतिक्रिया कस्तो हुनेछ है, त्यो पनि तपाईँहरूको माझमा हामी देखाउने नै छौँ। हामीसँगै रहिरहनुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सक्दोभन्दा सक्दो भिडियो सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी बिहानै उहाँलाई चाहिँ माइक्रोमा चढाएर हामी सँगसँगै उहाँलाई लिएर हामी रामेछापतर्फ यात्रा गर्दैछौँ। अहिलेलाई उहाँ यही माइक्रोमा चढाएर हामीभन्दा अहिले अगाडि पठाउँदैछौँ र उहाँ सँगसँगै हाम्रो सहकर्मी मित्र उहाँसँगै हुनुहुनेछ र आधी बिच बाटोबाट चाहिँ रामेछाप तिर चाहिँ हामी हाम्रै गाडीमा राखेर उहाँसँगै हामी यात्रा गर्नेछौँ। उहाँहरूको गाउँ रामेछापै हामी पुग्नेछौँ र उहाँहरूको 81 दाजुभाइसँग भेटघाट भइसकेपछिको उहाँहरूको प्रतिक्रिया कस्तो रहनेछ त्यो पनि हामी राख्ने नै छौँ। हामीसँगै रहिरहनुहोला। र उहाँलाई हामीले प्रस्थान गरिसकेका छौँ। उहाँ प्रस्थान भइसक्नु भएको छ यहाँबाट र उहाँ गइसक्नु भएको छ। यही गाडीमा उहाँलाई हामीले पठाइसकेका छौँ हाम्रो सहकर्मी मित्रको साथमा है। र यता फ्रेममा देखिँदै हुनुहुन्छ, यही फ्रेममा देखिनुहुन्छ उहाँको विशेष हात छ उहाँ दाइको, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र
यहाँ मैले पैसा लिएँ कि यहाँ 5900 मैले पैसा लिएको छु।
ए
यहाँ यताबाट उठेको पैसा यहाँ हेर्नु होइन,
अब धेरै उठाउन त
बोल्नु न यहाँ, के भन्नुहुन्छ?
यहाँ हाम्रो
अब हाम्रो गाउँलेहरूले यहाँ सहयोग गर्नुभएको छ बिचरा होइन,
पनि धेरै पनि हुन्थ्यो होला होइन, टाइम भएन, अब आज गइहाल्नु पर्ने भयो, टाइम
ठिकै छ।
छोटो
यो पनि धेरै ठुलो सहयोग हो तपाईँहरूको।
सहयोग गरेर अब
समयमा उठेको पैसा यहाँ हाम्रो टोलबाट, यहाँ हाम्रो हलेसी चोकबाट चाहिँ छोटो समयमा यहाँ
500 रुपियाँ पऱ्यो। यस उहाँको उद्धार होस्, नागरिकता बन्यो भने ठुलो राम्रो, जति दुःख पाएन अब दुःख नपाउनु होइन, खुसीको कुरा चाहिँ सबैभन्दा त्यही नै छ।
हो,
भनेर यो थोरै रकम हामीले उठाएर उहाँलाई लाँदैछौँ।
थोरै होइन, यो धेरै हो हाम्रो लागि, तपाईँलाई
हाम्रो लागि यो धेरै हो।
टाइम भएन, टाइम भएको त धेरै नै उठ्यो होला, टाइम भएन, टाइम
धन्यवाद।
सर्ट टाइम हो, त्यो पनि
त्यो भएर यति उठाइ, यति सहयोग, यो सहयोगले राम्रो उसको काम होस्।
होइन, तपाईँ गाउँलेहरूले धेरै सहयोग गर्नुभयो, धन्यवाद अब यतिको लागि।
सफल त काम बन्योस् राम्रो, तपाईँलाई म 500।
हजुर, हुन्छ हुन्छ, ल धन्यवाद तपाईँलाई पनि।
हुन्छ। हजुरको शुभ नाम? नारायण पाण्डे। नारायण पाण्डे। यो पनि दिदी तपाईँ यहाँ हुँदा यहाँ को कति उठेको छ, को कोबाट कति उठेको छ भन्ने कुरा हामी यहाँ उहाँले टिपोट गर्नुहुनेछ र यो त्यो पनि हामी पब्लिस गर्नेछौँ।
हजुर हुन्छ, हामीले टिपेर चाहिँ टिपेर हामीले सबै होइन।
हाम्रो नानालाई यहाँ 150 रुपियाँ आएको छ है, त्यो पनि लेखिरहनु।
हुन्छ, यही एरियाकोबाट सहयोग हो, यो बाटो हामी जान सकेनौँ भने हामी वरिपरिबाट जुन हिपी दाई जुन ठाउँ, हिपी कान्छी दाई जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट चाहिँ सहयोग हो होइन। उहाँको नागरिकता बनाइदिएर उहाँलाई उतारेर ऊ यहीँ आउनु खोज्नु भएको छ नि, यहीँसम्म ल्याइदिनु उहाँलाई, यत्रो बस्नु भएको छ होइन।
500 रुपियाँ चाहिँ हेमराज राईकोबाट पनि
हाम्रो पनि माया छ, माया मान्छे मान हो, माया त भइहाल्छ, यहाँसम्म ल्याइदिनु होला र उहाँ नागरिकता बनाएर ल्याइदिनु भने राम्रो हुन्छ।
हुन्छ।
ल धन्यवाद है तपाईँहरू।
उहाँहरूको आफन्तहरूले उतै राख्छौँ भन्यो भने उहाँहरूको आफन्तहरूले उतै राख्छौँ भनेन।
होइन, राख्छु भन्यो भने खुसी छौँ झन्, किन यति बेलासम्म दुःख पाउनु उहाँले होइन, अब यो दुःख नपाओस्, उहाँले दुःख नपाउनु,
जस उहाँले दुःख नपाओस् भन्नुहुन्छ।
दुःख धेरै छ पनि।
जति दुःख पाएको अब दुःख नपाउनु, उनले राम्रो गरेर जीविका अबको दिनमा राम्रो गरेर बस्नु पाउनु भने खुसी छौँ हामी त।
अनि त्यही त हजुर।
उहाँले यहाँ आउन खोज्दाखेरि चाहिँ आउनु भन्ने हाम्रो पनि चाहना मात्रै हो, उहाँहरू आफन्तले राख्नु चाहिँ राख्ने ठिक छ।
चाहना है तर बस्नु चाहिँ बस्दैन पक्कै, किन भन्दाखेरि त्यो डाँडा पहाड त्यो हिमाल मन पर्दैन अरे, किन यहीँ भयो नि त धेरै बसेको।
उहाँले हजुर हस्, धन्यवाद। तपाईँहरू आइदिनु भयो, उहाँको जे जस्तो भन्यो यति न्याय त बनाउनको लागि धेरै हामीले पनि कोसिस गर्न खोजेको, तर हामी जस्ताले सुनेको बोलेको त कसैले सुन्दैन, तर तपाईँहरू आइदिनु भयो, खुसी लागेको छ। उहाँको उपचार होस्, राम्रो होस्, नातिबाट उसले बसेर खाना मात्रै पाए पनि
हुन्छ हुन्छ ल है, ल सेवा
ल तपाईँहरू सबैलाई धन्यवाद। अब हामी 2-3 दिनमा भेट्छौँ है। अहिले चाहिँ हामी यो खुरकोट बजार आइपुग्यौँ। हाम्रो वृद्ध बुवा जो 48 वर्षदेखि बेपत्ता भन्नुहुन्थ्यो, उहाँ 75 वर्षीय बुवा डम्बरबहादुर श्रेष्ठ।
माया गर्नुभएको तपाईँलाई आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो नि त। लु लु हिँड्नु, म बोक्छु, म बोकिदिन्छु।
ए तपाईँ रामेछापको हुनुहुन्छ?
दर्शकबिन, यतिखेर हामी सिन्धुलीको गोलटार बजारमा आइसकेका छौँ। यो हामीले फलोअप भिडियो हामीले हालिराखेका छौँ हाम्रो श्रेष्ठ बाबैको। यहाँ हामी 4-5 जना छौँ, यो टोली नै हामी छौँ। यतिखेर यहाँनिर गोलटार बजारमा चाहिँ उहाँको घर नजिकै नजिकै चाहिँ हामी पुगिसकेका छौँ, उहाँको नजिकै पुगिसकेका छौँ। उहाँको दाजुभाइसँग भेटघाट हुन लागेको छ। भिडियोहरू तपाईँहरूको माझमा हामी राख्दै जाने नै छौँ। हाम्रो च्यानलहरूलाई चाहिँ हेरिदिँदै गर्नुहोला। अब उहाँको आफन्तसँग चाहिँ एकैछिनपछि हाम्रो भेटघाट हुँदैछ, त्यो पनि हामी देखाउने नै छौँ तपाईँहरू। दर्शकबिन, यतिखेर हामी चाहिँ पूर्वको सुनसरीबाट हामी यतिखेर यहाँनिर चाहिँ खुरकोटमा आइसकेका छौँ। खुरकोटबाट हामी गोलकोटतिर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ 75 वर्षीय हाम्रो श्रेष्ठ बाबैलाई लिएर उहाँको घर रामेछाप हामी जाँदैछौँ। र यतिखेर उहाँको लोकेसन पनि हामीले पाइसकेका छौँ र उहाँको आफन्तहरूले पनि हामीलाई कुरिरहनु भएको छ, पर्खिरहनु भएको छ। एकदम खुसीको कुरा, एकदमै धेरै सालपछि, सालौँपछि उहाँको आफन्तहरूसँग भेटघाट हुँदैछ। उहाँलाई हामी मिलन गराउँदैछौँ। बिछोडिएको परिवार चाहिँ एकअर्कामा आज मिलन हुँदैछन्। यी दुई परिवार उहाँहरू धेरै अगाडि बिछोडिनु भएको, धेरै अगाडि बिछोडे पनि उहाँहरूको भतिजहरू, उहाँको भान्जीहरू र उहाँको एकजना दाई चाहिँ जीवितै हुनुहुन्छ भन्ने खालको कुराहरू पनि हामीले पाइसकेका छौँ। र यो स्थलमा हामी पुग्नेछौँ, त्यो ठाउँमा हामी पुग्नेछौँ। रामेछाप जिल्लामा हामी भन्ने ठाउँतिर चाहिँ हामी प्रस्थान गरिरहेका छौँ। दर्शकबिन, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अहिले यहाँ हामीले चाहिँ पूर्वबाट उहाँलाई बाइकमा र यहाँबाट चाहिँ हामी उहाँलाई बाइकमै उठाएर उहाँको परिवारसम्म, उहाँको घरसम्म हामी लाने कोसिस गरिरहेका छौँ। दर्शकबिन, हेर्दै गर्नुहोला, हामीसँगै रहिरहनुहोला। ताजा ताजा भिडियोहरू हामी अपलोड गर्नेछौँ र उहाँको परिवारसँग हामी भेट गराएको भिडियोहरू पनि हामी तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। हेर्दै रहनुहोला, हाम्रो च्यानललाई हेर्दै रहनुहोला र सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई। र हाम्रो भिडियो, उहाँको इन्तजार गरिएको भिडियो, मिलन गरिएको भिडियोहरू चाहिँ हाम्रो युट्युब च्यानलहरू अहिले हामी 3-4 जना छौँ, तिनवटा चारवटा मिडिया, नेपाल टिभी, सय अनलाइन, त्यसै गरी डिटिभी नेपाल, त्यसै गरी नेपाल, अनि त्यसै गरी किन्जुरे अनलाइनबाट यो भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्ता जस्तै यो भिडियोहरू तपाईँले देख्न सक्नुहुनेछ। हेर्दै रहनुहोला, हामीसँगै रहिरहनुहोला। र यतिखेर हामी चाहिँ खुरकोटबाट यो बाटो हुँदै, बाटो हुँदै हामी उहाँको गृह जिल्लातिर हामी प्रवेश गर्दैछौँ। दर्शकबिन, हामीसँगै रहिरहनुहोला। धन्यवाद। दर्शकबिन, यतिखेर हामी यहाँ आइसकेका छौँ रामेछापमा। यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के वालिङ खोला पिपन्ती। उहाँहरू पहिला माथि भङ्गेरीबाट झर्नुभएको।
भङ्गेरीबाट यो
पर बिर्तै हो, अहिले हामीले छोडेर आएको ठाउँ हो उहाँहरूको मेन चाहिँ हैन, घर चाहिँ पहिलाको त्यहाँ रहेछ।
हजुर हजुर,
अनि यी बुढाले चाहिँ के अब श्रेष्ठले अरू जातै के मगर्ने के घरती नै ल्यायो भनेर चाहिँ बाउले अंश यहीँको अंश दिएर छोडिदिएर छ बुढोलाई चाहिँ यहीँ छुट्याएर यता बस नेवारले यस्तो
ए
जेठोलाई
ल्याउने भनेर जेठोलाई यता राखिदियो।
पहिला उहाँहरूको पुर्खौली घर चाहिँ कहाँ रहेछ?
पुर्खौली अब भँगेरी नै भन्छन्, अब मेन चाहिँ यो बिर्तैमा रहेछ। यो बुढाईसँग सोध्नुपर्छ।
लु आउनु बाबा अगाडि आउनु, अगाडि आउनु। लु वालिङ खोलामा आइसकेका छौँ हामी।
यो वालिङ खोला हो,
वालिङ खोलामा आइसकेका छौँ, बुवा अगाडि हिँड्नु।
यो वालिङ खोला हो कि होइन?
रामेछाप
वालिङ खोला हो कि होइन? यो अघिको परको बिर्ता अरे, यहाँ पर पनि घर थियो, यहाँ पर पनि घर थियो बिर्तामा,
होइन, त्यो घर छैन अहिले, ती बाउहरू छैनन्
बिर्तामा पनि घर थियो अरे पहिला।
थियो होला, हामीलाई थाहै छैन।
ए अघि त्यो
यहाँ चाहिँ दाजुको घर हो,
हो त्यही त दाइको घर भन्ने नै यहाँ हो।
नेत्रका
लु हिँड्नु त, यहाँ छ कि छैन?
उहाँ बुढा सुतिरहेछ।
ल यतिखेर हामी वालिङ खोला चाहिँ हाम्रो नेत्र श्रेष्ठकोमा उहाँको दाजुकोमा चाहिँ छौँ।
यो कुन चाहिँ यो हरियो टिन भएको कि
यहाँ बिर्ता वालिङ खोलामा छौँ दर्शकबिन हामी यतिखेर। यहाँ हामी श्रेष्ठ बाबेलाई लिएर चाहिँ हामी यहाँ उहाँहरूको दाजुको नेत्र श्रेष्ठको घरमा चाहिँ यतिखेर हामी आइसकेका छौँ दर्शकबिन। यो रामेछाप हो, रामेछापको पनि सदरमुकामदेखि अलिक तल सुनकोशी किनारमा वालिङ खोलामा छौँ हामी। यहाँनिर आइसकेका छौँ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी उहाँको दाजुसँग हामी भेट्नै लागिसकेका छौँ दर्शकबिन है। हामी जाँदैछौँ उहाँलाई लिएर।
यो हो?
हेर्नु अब दाइले चिन्छ कि
दाजुभाइ चिनाजान हुन्छ।
के छ
यो दाजुको घर हो?
उहाँलाई त के थाहा,
यो दाजुको घर हो?
घर त यही हो।
घर यही हो?
यो खरले थाको घर चाहिँ चिन्नुभयो होला होइन?
यो खरले थाको हो? यो त नयाँ बनाएको होला नि।
यो पनि थिएन, यी पहिलाको घर यहीँ थियो, सानो घर थियो
पल्लो चाहिँ पुरानै होला होइन?
यो पछि मचान हो यो। यो अहिले भूकम्पले दिएको घर हो। छोरीलाई यो छोरी ज्वाइँको छोरीकोमा पऱ्यो, त्यो ज्वाइँकोमा परेको यो बुढोकोमा परेको थियो।
छोरी चाहिँ को उहाँ?
उहाँ कान्छी छोरी आयुसँग बिहे गरे।
ए नमस्ते नमस्ते। हजुर हजुर, तपाईँको भतिज नि हिजो तपाईँ नि होइन कुरा गर्ने? तपाईँको भतिज नि उहाँ चिन्नुभयो?
हिजो फोनमा बोल्ने
हिजो फोनमा बोल्ने।
तपाईँको दाजु नेत्रको चाहिँ छोरी
चिन्छ दाइलाई चिन्छ, आउनु यहाँभित्र। चिन्छ चिन्दैन दाइ।
अनुहार मिल्छ दाजुभाइको? दिदी मिल्छ?
बुवासँग अनुहार मिलो
आफूले त देखाएको छुइनँ।
होइन? बुवासँग अलिकति अनुहार मिलो मिलेन?
खै अलिकति खै अब हेर्नुपर्छ।
बुवाको नाम चाहिँ नेत्र हो नि त।
हजुर हजुर, हो हो हो,
ए लु हिँड्नु हिँड्नु लु।
हुन्थ्यो कुरा।
कुरा गर्नुहुन्थ्यो।
ए अनि कहाँ छ के छ भन्नु?
कहाँ हो के हो विपत्ता भाइहरू त मेरो त छ भन्नुहुन्थ्यो बुबाले चाहिँ। अब हामीलाई त देखा पनि होइन, केही गरे पनि होइन, हामीलाई केही थाहा छैन।
भाइ चाहिँ छ भन्नुहुन्थ्यो, बेपत्ता है।
मेरो भाइहरू चाहिँ छ चाहिँ भन्नुहुन्थ्यो है, हाम्रो बुबाले पनि भन्नुहुन्थ्यो। त्यति चाहिँ थाहा छ, तर देखेको होइन हामीले पनि।
फुपूहरू पनि बितिसक्नु भयो अरे नि होइन?
हजुर, फुपूहरू पनि बितिसक्नुभयो।
भान्जा भान्जीहरू चाहिँ आउने गर्छन् यता?
हजुर, भान्जा भान्जी चाहिँ आउँदै गर्नुहुन्छ, अस्तिसम्म आउँदै गर्नुभएको थियो। त्यहाँभन्दा चाहिँ अब अहिले अस्तिसम्म आउँदै हेर्दै जानुभएको थियो मामालाई, अब आउनु भएको छैन अहिले चाहिँ।
ए कान्छा मामा पनि आएको छ भनेर खबर गरिदिनु भयो?
छैन, त्यो खबर गर्नै भ्याएन त्यति अहिले चाहिँ छैन, गरेको छैन।
ए
उसलाई उहाँहरूलाई थाहा छैन होला, भाइ बुहारीहरूलाई चाहिँ। अब भरे भरे गर्दाखेरि चाहिँ थाहा हुन्छ होला।
यो चाहिँ को तपाईँको?
धान चेटाउने
हजुर।
त्यो धान काट्नु पर्छ, गोल्डन ठाकुर भन्छ साइला बोकेर।
ए साइला बाउ,
हजुर,
उहाँको छोरा कि नाति? हिजो फोन गर्नुभएको थियो नि, भिडियो कल गर्ने।
त्यो होइन, छोरा
छोरा चाहिँ शम्भु कान्छो।
हो, उहाँले फोन गर्नु भएको थियो हामीलाई।
कुन जोगी शम्भु?
दुई शम्भु दुई भाइ त थाहा छ तपाईँलाई।
को जोगी शम्भु
एक वर्ष दुई पनि गर्नु
तपाईँको भतिज पर्यो होइन?
होइन,
छोरै पऱ्यो, छोरा
छोरा
ए
छोरा भतिजै पऱ्यो, भतिजो हो
भतिजो पर्यो।
तपाईँको भतिज पर्यो। साइला काकाको छोरा,
छोरा
काकाको छोरा भनेपछि
भतिजै पऱ्यो।
यो यता बिजुली आएको छैन।
दाजुभाइ पर्यो नि, होइन?
ए ए बोलिरहेको छ।
बत्ती बल।
होइन, काकाको छोरा भनेपछि दाजुभाइ पर्यो।
हजुर, काकाको छोरा दाजुभाइ, दाजुभाइ हो शम्भु।
दाजु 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 पऱ्यो।
शम्भु दाजुभाइ पर्यो।
केदारे शम्भु बद्री तिन भाइ त तिनीहरू।
अनि दाजु यस्तो अवस्थामा बस्नु भएको छ, आएर भेट्नु पर्दैन तपाईँ कान्छा दाइ?
हजुर
दाजु यस्तो अवस्थामा छ अनि आउनु दाजु भाउजू भेट्नु छैन तपाईँ?
कहिले पनि घर आउँ आउँ लागेन तपाईँलाई पहिला?
आउँ आउँ त लागेको नि। अब न
बिहान बिहान छिर्नु भन्छु भाइ पहिले
उता इनरोमा हुनुहुन्थ्यो।
यिनीहरू
बिहानबाट थाहा भएको थियो मैले यहाँ बिहान कर्मचारी रानीसँग स्वर भएको थियो नि, उसले उहाँले सब सुनाएको थियो मलाई।
ए
हाम्रो सबै भाइ थाहा भएको छ, सबै कहाँ बैकुण्ठले थाहा भएको छ। अनि बैकुण्ठले भनेको थियो।
ए तपाईँले भाइ कहिले खोज्नु भएन?
अब यस्तो बुढापाका
पहिला पहिला
पहिला पहिला के खबर गर्नु, के गर्छ
कहाँ छ के छ होला यसो केही खोजी नीति गर्नु भएन?
गएन खोजेर फेरि माया उसो बिहे गर्छ, अनि कान्छो उयोलाई बिहे गर्छ, के खोज्छ मरेर खोजेर के साथी हो,
के साध्य
के साथी
अनि यसो आफ्नो घरतिर आउनु बस्नु, दाजु भाउजू रहेछन् हेर्नु, यत्रो परिवार रहेछन्।
बिहान आएर ऊ चाउलो गरी बसेर साउसँग तल झिक्दै ऊ साउकै बच्चाहरूलाई कपडा किन्दै लाँदै ऊ 5-7 बज्छु आउने ऊ साउ घर गएर बस्छु भन्छु हल्ला सुत्या मैले। अनि त्यसो म के खोज्छु
कति कति कत्रो उमेर हुँदा यो कान्छा दाजु यहाँदेखि हिँडेको? दाजु थाहा छ तपाईँलाई बुवा?
9-10 वर्ष हुँदो हो तिनीहरूले।
9-10 वर्षको हुँदा हिँडेको
यहाँबाट लगेर कहाँ बर्दिवास राखिदिनु भएको तपाईँले?
बर्दौटार,
बर्देउटा।
बर्देउटार भनेको?
सिन्धुलीको बर्दौटार,
बर्देउटार उहाँले नै राखिदिनु
ए
सिन्धुलीभन्दा अलिक यतापट्टि पर्छ।
भएको।
ए अनि त्यहाँ चाहिँ गाडी आउँथ्यो पहिला?
ए
छैन आउने सिधीले त आउँछ गाडी।
त्यहाँबाट चाहिँ तपाईँ नि हिँडेर भाग्नुभयो त्यहाँबाट? उहाँ चाहिँ
भयो
तपाईँले त्यहाँ लगेर राखिदिनु भएको?
दिइरहेको
ए
यो पिउलीलाई दुखेर काँधा बोकेर पुर्याउनु भएको उकालो र ओह्रालो पिउलाई यो सुन्निएर काँधा बोकेर
दाजुले उता बर्देउटा सिन्धुली।
सिधीले पुर्याइदिनु भएको काँधा बोकेर।
हो त ठुला भाइ?
हो भने घर नबस्ने खाली अर्का भएर बस्ने के थाहा त्यसलाई।
त्यहाँ चाहिँ को हुनुहुन्थ्यो बर्देउटारमा?
बडा भए
बुढो भएर दादा थियो त्यहाँ
ए
अझै पनि छ तिनीहरू तिनमै
अझै पनि छन्?
छ।
तपाईँको चेलीहरू त सबै बित्नु भएछ है?
बेची भयो बेची
उहाँलाई त थाहै छैन बितेको छ, अझै पनि छ भन्थ्यो।
भाइले के थाहा हुन्छ बिचरा
अनि तपाईँ उता विराटनगर उता सुनसरी यिनीहरूतिर जाँदाखेरि कहिल्यै घर आउनु मन लागेन त्यता काम गर्दा कान्छा दाइलाई?
मलाई भन्नु भाइ।
अब नजिकै नजिकै भए पो आउनु, कति कहाँ कहाँ गाडीमा त यहाँ दिनभरि लाग्यो यहाँ आइपुग्न।
हो,
पहिला त कता हो कता कति दिन लाग्थ्यो।
पहिला त हिँड्दै आउनु त कति दिन लाग्थ्यो, लाग्थेन होइन? तपाईँ चाहिँ कसरी पुग्नुभयो विराटनगर चाहिँ?
विराटनगर पहिला बर्देउटारमा बसेँ, त्यहाँ पनि पढ्नु पर्ने, यहाँ पढ्नको दुःखले भागेको, उहाँ पनि पढ्नै पर्ने।
जहाँ आयो मारी खायो, जताको पर्नै पर्ने।
अनि त्यहाँदेखि कसरी जानुभयो भने तपाईँ?
त्यो अर्कैले लगो।
कसले लग्यो?
एउटा बाहुनले।
बाहुनले म काम दिन्छु भनेर लग्यो?
ओ त्यो मेरो बाख्रा छ, दुई चारवटा बाख्रा छ, बाख्रा चराउनु सक्छस् भन्नु, सक्छु भने। भरे त के को बाख्रा हुन्थ्यो, गाईगोरु 9-10।
ए कहाँ लगेको तपाईँलाई त्यसपछि?
उहाँ विराटनगर।
ए बर्देउटारबाट विराटनगर लगेको?
विराटनगर लग्यो। बाख्रा चराउन भन्छ, भरे त 9-10वटा गाई रहेछ, गाई चराएर गोठालो
त्यस्तै गर्दा चढ्दै चढ्दै चरा त यिनीहरू।
चरेको चरेकै।
अनि बिचबिचमा अनि आफ्नो परिवारको याद आएन तपाईँलाई?
दाजुहरूको याद आएन है?
अब याद त आउँछ नि, आधार के भन्नु, नजिक भए पो सरक्क गयो अनि यहाँ बस्नु यसो उसो आफ्नो घरको रेखदेख हुन्छ। अब टाढो छ त्यो गाडीमा त बाफ्रे बाफ कुदेको बिहानदेखि।
अनि बिचमा तपाईँले कल्पना गर्नु भएन मलाई यति अब म बिचमा बिरामी भयो भने मलाई कसले हेर्ने, परदेशमा समस्या पर्यो भने मलाई कसले हेर्ने भन्ने सम्झना आएन त्यति बेला?
आफन्तहरू चाहिन्छ, दाजुभाइहरू चाहिन्छ।
अरूलाई ठिकठाक के गर्दैन है।
अघि नै भनिहाल्यो नि, जहाँ जाएगा उहीँ खाएगा।
अनि बुवा तपाईँले कल्पना गर्नुभएको थियो मेरो भाइ फर्केर आउँछ होला जस्तो लागेको थियो कि थिएन?
मलाई त्यो आएको थिएन त्यस्तो विपद हिँड्ने धेरै भयो, हराएको हराएकै गएको गएकै, कोही गाना भएर आउँछ, कोही पछि विपद घिउसेर बस्छ। के गर्नु, त्यसलाई वास्तु गरेर को साथी हो?
अब मेरो भाइ आउँदैन होला जस्तो लागेको थियो।
सिद्धि सिद्धि हो, सिद्धि हो,
आउँदैन जस्तो लागेको थियो है तपाईँलाई?
आउनु लाग्यो हो।
60-70 वर्ष भयो होला बुढा हिँडेको त।
कति वर्ष भयो भाइ नआएको?
यसलाई थाहा मलाई त साथ, मलाई त बेसिसकेको त
हो, भाइलाई देखेर मर्ने बेलामा एकचोटि त भाइहरू देख्नु मन लागेन बुवालाई?
देखिहाल्यो भगवान् जुदाइहाल्यो।
हिजै खुसी भइगयो नि।
खुसी भयो।
मैले सुनाइदिएँ यहाँ आएर, तपाईँको भाइ छ अरे त, भाइ आउँदैछ नि भोलि भनेर भनेको।
हजुर हजुर हजुर।
अह मेरो भाइ रहेछ, मर्ने बेलामा भेटेँ, अब त्यसलाई मलाई पनि लैजा, उतै गएर बस्छु, म पनि उतै मर्छु भन्दै थिएँ हिजो।
अनि कान्छा दाइ चाहिँ के गर्ने अब? दाइसँग पनि भेट भएको छ, अब दाजुभाइसँग दाजुसँगै बस्ने होला नि त।
के गर्ने अब?
दाजु यस्तो छ, हेर्नु पर्यो, काम सकाइदिनु पर्यो, अब नागरिकता बनाउने।
अब के गरेर बस्नु?
नागरिकता बनाउने, पर्सि नागरिकता बनाइन्छ होइन। अनि अब वृद्ध भत्ता आउँछ, अब ऊ भाउजूको पनि आउँदो रहेछ, दाजुको पनि आउँदो रहेछ, यी छोरीहरूको पनि आउँदो रहेछ, अब तपाईँको पनि आउँछ। अब सँगै दाजु भाउजूसँगै बस्छु भन्नुहुन्छ कि के गर्ने? अब के गर्नुहुन्छ तपाईँ कान्छा बाबाई? बाबाई
हजुर अब के
एक दुई दिन छ सोच्ने टाइम होइन?
कति वर्ष हुनुभयो तपाईँ?
भयो नि 75।
ए 70 कटे वृद्ध भत्ता पाइहाल्यो नि, 70 पुगेपछि दिइहाल्छ।
नागरिकता बनाएर अनि
अब नागरिकता बनाउनु पर्यो। अब सबै भएपछि अब दाईको नागरिकताबाट बनेको, दाई त अब बुढा मान्छे त के गरी जाने हो।
बुढा मान्छे नगए पनि उहाँको नागरिकता लिएर जाँदा हुन्छ होला।
अब अशक्त हुँदै भएन भने जानै सक्नु भएन भने वडा अध्यक्षलाई पनि अब दुःख गरिदिनु पऱ्यो भन्दाखेरि वडा अध्यक्षले
वडा अध्यक्षले आएर सनाखतमा उ गरिदिएपछि हुन्छ हुन त
हो त्यति गरेर
त्यसो गरौँ, भोलि शनिबार कि भोलि दिउँसोभरि कागजपत्र तयार गरौँ अनि आइतबार गएर बिहान उ गरौँ न प्रयास होइन?
आउँछ, त्यस्तो छ। हजुर हुन्छ।
वडा अध्यक्षलाई त्यति कन्भिन्स गरौँ न। अब होला नि त, गर्दा नि त यदि यस्तो अब वृद्धहरूलाई
वडा
नेपाली राम्रोछ।
कान्छा दाइ तपाईँ त रुनुभयो त नि, रुनुभयो त तपाईँ त,
हजुर होइन रोक
अब धेरै धेरै पछि दाजुसँग भेट भएको अलिअलि त रुन मन लागिहाल्छ नि होइन।
आँसु आयो त नि तपाईँको, आँसु आयो त नि।
अब नसोचेको मान्छेहरूसँग भेट भयो, अब कुन जुगको मान्छे
कुन जुगको मान्छे कुन जुगमा
हामी त झन् देखेकै छैन।
त्यही त कतिको खुसी लागिरहेछ कान्छा बाबै तपाईँलाई दाजु भाउजूसँग भेट हुँदाखेरि?
खुसी त लागिहाल्छ नि अब के।
अनि
उयो यो पाखातिर म गाई चराउँथेँ।
ए अँ
गाई चराउँथेँ यो पाखातिर।
ल अब हामी यसो बारी घुम्छौँ तपाईँसँग।
भोलि निकै याद आउँछ, धेरै अझै याद आउँछ हैन, ठाउँ देख्दै गएपछि।
पारी पाखातिर गाई चराउनुहुन्थ्यो है?
ए माथिसम्म पुग्थेँ म, यता चराउँदै चराउँदै उता बिर्तातिर झर्थेँ।
त्यहाँनिर कसको, त्यहाँ माथि कसको घर थियो? उहाँ माथि
त्यतिखेर यहाँ यो पाखामा
हजुर उयो पाखामा डाँडामा उयो
थिएन घर।
घर थिएन? थियो थियो
उतिखेर थिएन।
के नहुनु थियो?
यता चराउँदै चराउँदै माथि डाँडा पुगेर फेरि उता बिर्ता झर्थेँ म।
थिएन र
त्यतिखेर पुल थियो कि थिएन? अघि हामी तरेको पुल
थिएन। त्यो पुल
त्यो पारी अघि हामी आयौँ बाटो, तेर्सो बाटो थियो नि, त्यो बाटो थियो कि थिएन?
त्यो बाटो पनि थिएन, त्यो पुल पनि थिएन।
पहिला पहिला तपाईँहरू
जङ्गल यहाँ त हिँडेर उहाँ सिन्धुली जानु पर्थ्यो, हामी सिन्धुली नुनहरू लिनु उहीँ जान्थ्यौँ।
ए यहाँदेखि सिन्धुली, यहाँदेखि सिन्धुली पुग्नु पर्ने हिँडेर
बाटो केही थिएन नि सिन्धुलीबाट हिँडेरै नुनहरू लिएर आउनु पर्थ्यो।
कति लाग्थ्यो? 2 दिन।
यहाँबाट गयो, उहाँ गएर बास बस्ने, अनि
हजुर
बस्नु न दाजु, बस्नु बस्नु न, बस्नु।
आयो, अनि कहिले 3 दिन लाग्ने, धेरै भारी भयो नभए 2 दिनको अनि
पानी खान जाने।
ओहो, अहिले त हेर्नु त बाटो त घरमै आइपुग्दो रहेछ।
अहिले त सुई घरमा
है।